आर्यन सिग्देल र नम्रता श्रेष्ठको जोडी कलिउडमा हिट छ, यो सर्वव्यापक नै छ। कलिउड फिल्म इन्डस्ट्रीमा यसरी कुनै पनि नायक नायिकाको जोडी जमेको र लगातार हिट चलचित्र दिएको उदाहरण योभन्दा अगाडि खासै देखिएन। कुनै समयमा इन्डस्ट्रीकै महानायक मानिने राजेश हमाल र नायिका निरुता सिंहलाई जमेको जोडी नमानिएको भने होइन। यद्यपि यसलाई स्थायित्व दिन सक्ने सम्भावना र दिने कुरा भने देखिँदैन, किनभने महानायक हमालको निरुता सिंह बाहेक करिश्मा मानन्धर, जल शाह, सारङ्ग श्रेष्ठ लगायत अन्य सबैजसो नायिकाहरूसँग जोडी जमेकै मानिएको छ। आर्यन सिग्देल र नम्रता श्रेष्ठ भने आजका हिट जोडीका रूपमा परिचित छन् र स्थापित छन् पनि। मेरो एउटा साथी छ, नोभेम्बर रेन, क्लासिक र होमवर्क जस्ता एकपछि अर्को बहुचर्चित र हिट चलचित्र दिएको यो जोडी जमेको छ। पछिल्लो समयमा मुभी क्लासिकबाट एकपछि अर्को अवार्ड उत्कृष्ट नायक आर्यन सिग्देल र उत्कृष्ट नायिका नम्रता श्रेष्ठ भनिरहँदा र प्रत्येक जसो अवार्डमा उनीहरूकै मात्र नाम उद्घोष भइरहँदा अन्य नायक नायिका भने अचम्मित बनेका छन्। समकालीन नायक जीवन लुइटेल, सुमन सिंह, आयुष रिजाल जस्ता स्थायित्व राख्न खोज्ने व्यक्तित्वहरू इन्डस्ट्रीबाट गायब भइरहँदा त्यसमध्येका जीवन भने यदाकदा फाटफुट्ट आइरहेका छन्। उता अर्का समकालीन नायक राजवल्लभ कोइरालालाई भने सिधै हलिउडको भूत सवार भएर विदेशिएका छन्। नायिकाहरू पनि चर्चामा धेरै आउँछन् र भने जस्तो काम गर्न नसकेपछि इन्डस्ट्रीबाट पलायन हुने गरेका छन्। यद्यपि पछिल्लो समयमा प्रियङ्का कार्की भने दरिलै साबित भएको देखिन्छ। नायकहरूको भिडमा आफूलाई अब्बल साबित गर्ने आर्यन सिग्देल तथा नायिकाहरूको जमातबाट आफूलाई वास्तविक प्रतिभावान कहलाउने नायिका नम्रता श्रेष्ठ कलिउड फिल्म इन्डस्ट्रीमा हिट छन् र जमेकै जोडी मानिन्छ र यिनीहरूको जोडीलाई कामको हिसाबले कदरयोग्य छ भनिन्छ। जे होस्, नायक आर्यन सिग्देल र नायिका नम्रता श्रेष्ठको यो जोडीलाई रिदम इन्टरटेनमेन्टको शुभकामना।